यहाँ फर्सी गट्टा। अन्त सब्जी छैन छैन भन्छन् गाइस, पकाउँदाखेरि एक दिनमा तिनवटा पकाउँछन् फेरि मम्मीले होइन।
तँलाई नै हुँदैन, एउटा दुईटा तरकारी उसलाई चाहिन्छ। अन्त एक दुईटा तेल सक्यो, के गरेर सक्यो?
यस्तो आउँछ रिप्लाई। मामा भइसकेको छ हाम्रोमा चाहिँ, त्यसै कारण हामी डगी बोक्दैछ। मामा के मामा जवान भएर आउँछ नि त। मामाको बहिनीले खाजा दिएको हेरौँ है, मकै दिएको आमा है।
यति बेला
डिसिप्लिन, डेडिकेसन, डिटर्मिनेसन अनि डेडलाइन है।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। आजको भ्लग चाहिँ हाम्रो घर जाने बाटो है, जङ्गलको बिचबाट सुरु हुँदैछ। किन भन्दाखेरि चारो देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ चारो, यहाँ चारो, यहाँ पनि चारो छ है त। बिचरा बाबाले ऊ माथि लाँदैछ है। यो चाहिँ गाईको लागि दाना हो। खासमा चाहिँ युजली हामी ल्याउने भनेको पिकअपमा हो, हाम्रो गाउँको बाटोमा है। गाउँको कच्चा रोडदेखि घर र यहाँ तल हाम्रो गाडी राख्ने जग्गादेखि हाम्रो घर उत्तिकै टाढो पर्छ कि, फरक त्यति हो। माथिबाट तेर्सो पर्छ, यहाँबाट अलिकति उकालो पर्छ है, यहाँदेखि चाहिँ उकालो पर्छ, त्यति मात्र हो कि। अब रोड बनाउनेले खोइ के भन्नु, अब रोड नाप्दा कसरी नापे, यसो सबैलाई पुग्ने गरी नापिदिनु पर्ने हो नि त होइन। तलबाट पनि त्यति नै टाढो पर्छ, माथि पनि त्यति नै टाढो पर्छ कि हामीलाई। त्यस्तो कुरा हुँदै गर्छ। के भयो मेन कुरा चाहिँ यहाँ किन चारो बोक्नु परिरहेको छ तलबाट भन्दाखेरि चाहिँ हाम्रो गाउँको बाटो बिग्रेको लगभग अस्ति अगस्तमै हो, अगस्तको फर्स्ट विक लास्टमा हो कि अगस्तको फर्स्ट विकतिरै बिग्रेको हो होइन। बनाउने कुरा हुँदै थियो हुँदै थियो हुँदै थियो है, 15 अगस्त सक्यो। आज भने कति तारिक हो, 21, 21 तारिक हो। आज चाहिँ मेसिन लाउनु भएको छ, त्यही माथिल्लो बाटो मात्रै अरे, तलको बाटो हुँदैन अरे हो। अब माथिल्लो बाटो ल्याउँदाखेरि हामीलाई लगभग 1500 रुपियाँ पर्छ पिकअपमा है। र मैले पिकअपलाई कुरा गर्दाखेरि त्यो गाडी फर्किनु साह्रो पर्छ भन्दै थियो कि, त्यसै कारण ऊ आउनु मानेन हो। अब बिचरा गाडी चढेन भने त के आउँथ्यो त होइन, ओह्रालो त आउँछ अरे तर उकालो जानु सक्दैन अरे नि त। त्यसै पनि जग्गा जग्गा रातो माटो छ, हिलो छ, ठुलो गाडी कुदेर फेरि अत्रो खाल्टा भएको छ हो। अब माथिल्लो बाटो जेसिबीले बनाउने काम चाहिँ हुँदैछ आज, जान चाहिँ खासै पाइएन है, किन भन्दाखेरि आफ्नो पनि बिजी सेड्युल भइरहेको कारणले गर्दाखेरि है। त्यही हो, अब यहाँ बोक्नु परिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले। अब बोक्ने हो, घर लाने हो। खाना खाएको छैन, 12 बज्न आँटेको छ। दुःख सुखको कुरा यस्तै छ। अब घर जाउँ है। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है। यहाँ छ आज भने बास्केट टुसाको सब्जी, यो चाहिँ भैँसी सिङ र आलु है, भैँसी आलु, यहाँ फर्सी गट्टा।
आलु
अन्त सब्जी छैन छैन भन्छन् गाइस, पकाउँदाखेरि एक दिनमा तिनवटा पकाउँछन् फेरि मम्मीले होइन।
तँलाई नै हुँदैन, एउटा दुईटा तरकारी उसलाई चाहिन्छ। अन्त एक दुईटा तेल सक्यो, के गरेर सक्यो?
यस्तो आउँछ रिप्लाई,
भन्छस् तैँले।
यस्तो आउँछ है रिप्लाई।
आज एउटा मात्रै पकाएको भन्छ, फेरि त्यो भएन तेल चाहिँ के भएर सक्छ हौ भन्छ फेरि।
दुइटा पकाउनु भने तिनवटा पकाउनु भने चाहिँ
त्यसो भन्छ। बाबालाई यो मात्रै पकाएर दियो, नपकाइदिनु भएको छैन हामीलाई। यो फर्सी पकाएर यो मात्रै पकाएर त बाबालाई यसले मात्रै पुग्दैन नि त, त्यस्तो भएको।
ओ लु ल खाइदिउँ ल।
न त पुग्थ्यो नि त, पुग्थ्यो।
र यो खाँदैछौ, देख्न सक्नुहुन्छ हजुरले। र त्यही हो, खानासाना आनन्दले खाइयो है। अब फेरि लाग्नुपर्छ, चारो दुई तिन बोरा छ है, बोकिहाल्नु पर्ने हुन्छ कि 3 बोरा मात्रै ल्याएको र प्लस गाईको लागि दाना थियो है, अन्त भुस थियो, त्यस्तै त्यस्तै थियो है। यहाँ पनि हाम्रो बन्दैछ मसिन चलाइराख्ने खोर है, देख्न सक्नुहुन्छ हजुरहरूले। र हाम्रो अर्को खोर चाहिँ तल छ है, अहिले कुखुरा भएको खोर त्यहाँ पनि छ, यहाँ पनि छ। यहाँ चाहिँ अलिक मसिनो छ र आदि ठुल्ठुलो छ। यहाँ भुइँमा चाहिँ यसरी ढुङ्गा फिजाउनु पर्ने हुन्छ कि, ढुङ्गाको चाहिँ खोइ कता ए ढुङ्गा यसरी फिजाउनु पर्ने हुन्छ। ढुङ्गाको चाहिँ खासै कमी छैन हाम्रोमा, हाम्रो एरियामा ढुङ्गा यति बेसी पाउँछ, प्लस दामी पाउँछ है। त्यो घर बनाउने लायकको हुन्छ नि, गिटी कुट्ने लायकको त्यस्तो ढुङ्गा पाउँछ नि त हाम्रोमा चाहिँ। पानी पर्ला जस्तो भयो, अब बोकिहाल्नु पर्ला जस्तो भयो है। हेर्नु नि, पानी पर्यो भने फेरि बिजोग हुन्छ। र अहिले भने चाहिँ हाम्रो डगी बोक्नु थालिसकेको छ हो। मामा पनि भइसकेको छ हाम्रोमा चाहिँ, त्यसै कारण हाम्रो डगी बोक्दैछ। मामा के मामा जवान भएर आउँछ नि त, के हेर्नु ड्रेसअप हेर्नु नि यहाँ, जवान छोरो भन्दा जवान भएर आउँछ नि त। लुगामा चढ्छ त यो, मैला पार्छ। आइज तिमीहरू लुगामा चढ्छ फेरि, आइज आइज, यहाँ फेरि लुगामा चढिहाल्छ नि। मामा र मेरो एउटै भएछ मामा, हेलमेट त सेम भएछ त। भुत सुकाएको घामै लाग्दैन मामा हो, चल्लाले यसरी हिलो बनाइरहेको छ त लागि। सो हाम्रोमा चाहिँ हल्का फुल्का काम गऱ्यो भने चाहिँ यस्तो हुन्छ हेर्नु नि, हल्का फुल्का काम गऱ्यो भने पसिनाले हेर्नु है। उफ, मैला मैला भइरहेको होला मेरो केसहरू आया। र बाई the way आज भने मम्मी अजा भएर चाहिँ सिमी रोप्नु भएको छ है। म बिहान जब चारो बोकिरहेको थिएँ नि त्यति बेला चारो चाहिँ बाबा र म भएर बोकेको थियौँ। म तपाईँहरूलाई यसमा देखाउँछु ल, पुरा मुख धुनु मन लाग्यो, टाउको नुहाउनु मन लाग्यो मलाई। र आज भने हाम्रो मामा आउनु भएको होइन, बहिनीले, मामाको बहिनीले खाजा दिएको हेरौँ है, मकै दिएको आमा है।
यति बेला अनि सिजनको।
के अफ सिजनको
अफ सिजन मिठो छ यो मकै, धेरै पछि धेरै पछाडि गर्ने यो मेरो हाम्रो उसिनेको मकै त त्यस्तो उयो लाग्दैन मिठो।
मिठो रहेछ।
तँ आयो भनेर हामी भाग्नु आएको मामा।
म आउने बित्तिकै मामा भाग्नु हुँदैछ क्या।
हामी मरौमा गएको माथि भ्लग गर्नु ल, माथि गोप्रो माथि छ ल, अलिअलि भ्लग गर्नु ल।
म त्यहीहरू कुद्दै आएको ऊबाट मामा चढ्दै गरेर यसो राम्रोसँग हेरेँ कि एकछिन त चिनिनँ कि यसो यसो गरेको मामा रहेछ नि।
ल गएको भ्लग गर्नु ल।
होइन होला।
Bye bye. So finally guys चाहिँ म भन्छ स्कुलबाट आइसकिसकेको छु है। र आज के सोचेर गएको थिएँ के भयो भनेको जस्तै भयो है। किन भनेर हजुरहरूले सोच्नुहुन्छ होला है। मैले चाहिँ आज खाता किताब भन्ने चाहिँ first period first to last period सबै लगेको थिएँ है। तर अनएक्सपेक्टेड वेमा हाम्रो क्लास चाहिँ भएन है। एउटा क्लास भयो र अरू कुनै क्लास भएन है। सो फर्स्ट पिरियडमा चाहिँ आर्मी अफिसर्सहरू, रिटायर्ड आर्मी अफिसर्सहरू चाहिँ आउनुभएको थियो है हामीलाई काउन्सिलिङ दिनको लागि है। र एकदमै धेरै राम्रो राम्रो कुराहरू सिकेँ है। र फर्स्ट अफ अल चाहिँ आर्मीमा चाहिँ सबैभन्दा जरुरी के रहेछ भन्दाखेरि चाहिँ हजुरहरूलाई पनि बताउन चाहेँ है, डिसिप्लिन, डेडिकेसन, डिटर्मिनेसन अनि डेडलाइन है। र यो चारवटा कुरा चाहिँ एकदमै धेरै है, एकदमै धेरै महत्त्वपूर्ण रहेछ है। र आज मैले धेरै नयाँ नयाँ कुराहरू सिक्न पाएँ है। र आज भने चाहिँ माथि भानुगोलाईमा फेरि के थियो भन्दाखेरि माथि भानुगोलाईमा हेल्थ चेकअप थियो है। र आज चाहिँ मैले एचआइभी है, एचआइभीको ब्लड टेस्ट गरेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एचआइभीको टेस्ट गर्दाखेरि चाहिँ यहाँबाट खुन निकाल्नु भएछ, हजुरहरूले देख्न सक्नुहुनेछ है। यस्तो दुखिरहेछ नि गाइस। र अहिले भने चाहिँ गाइस म आएको छु बारीतर्फ है। र बारीमा चाहिँ मम्मीले के गर्नुहोस् मम्मी?
सिमी रोप्दैछु। के गर्नु, मेरो छोरीले सघाउँदैन।
आयो अपुइ सघाउँदैन थिएन भन्नु है आमा।
सिमी रोप्नु सघाउँछस्? हौडा कुरा नबोल्न त।
बारी खन्नु सघाएन अस्ति?
सघाइ
अस्ति त बारी खन्नु त सघाएको त।
दिउँसो आएको नि रोप्नु, फेरि मामा आइपुग्नु भएछ कि फोन गर्नु भएन, फेरि गयो नि घरमा।
हजुर गाइस मम्मीले चाहिँ सिमी रोप्नु हुँदैछ होइन, बिचरा नसकी नसकी रोप्नु हुँदैछ।
के गर्नु, सबैले दसैँमा खाँदा हामी पनि खानुपर्छ नि त हौ।
अँ
कति मासु मात्रै खानु दसैँमा होइन,
अँ ए सब्जी पनि खानु पऱ्यो यसो, अब आज पनि मासु भन्नुभएको छैन।
खानु सब्जी पनि खानु पर्यो।
र मम्मीले चाहिँ गाइस रोप्नु हुँदैछ सिमी। बिचरा कसले पठाइदिनु भएको मम्मी त्यो?
हजुर आमा,
बिचरा हाम्रो हजुरआमाले हामीलाई धेरै माया गर्नुहुन्छ हो, हामीलाई खालि उयोहरू पठाइदिनुहुन्छ है, के के को बिउहरू है।
कता कता माग्यो धेरै हो।
र फिलहाल भने चाहिँ आइसकेको छु घर। के भयो तिमीहरूलाई के चाहियो? हँ तिमीहरूलाई के चाहियो? भयो भयो, यस्तो पसिना हुन्छ है घर आइपुग्दा। हामी पारी मरौमा पनि गएर आइसकेको छौँ मामा र म। भिटामिन दिएको अरे, फेरि खाना हात। यो भोलिदेखि एक एक कुरा खाने ल त, सक्दिनँ।
भिटामिन
यो चेक के हो?
यो
यो स्याम्पल कहिले जानुपर्ने लिनु?
लिनु होइन, यो उयो हो,
त्यस गइसक्यो,
यो आजको रिपोर्ट यो राम्रो छ अरे हो।
रिपोर्ट आइसक्यो अरे। लु जा जा भइजा जा जा, गरम भयो पुरा। अँ दबाई खाइदिन्छ। र यहाँ भने चाहिँ आइसकेको छ बर्थडेको केक झन् भन्दा चाहिँ यहाँ खिर आएको छ, विशेष विशेष भएको बर्थडेको खिर आएको छ, त्यो खाइ हुँदैछ अहिले पनि है।
केक चाहिँ आएन, खिर मात्रै आएको छ त्यो है। विश्वास केक खै
केक त अब आफूले सबै खाएर ए आज टुरिस्ट घुमाउनु गइरहेछ दुईजनाको गाडीमा। र फिलहाल भने चाहिँ म आएको छु मेरो ड्युटी गर्नको लागि है। र ड्युटी के हुन्छ मेरो बेलुका यस्तै अँध्यारोमा भन्दा फेरि चारो पानी हाल्ने ड्युटी हुन्छ है त हाम्रो टुरिस्टहरूलाई, मतलब अब यहाँ पोल्ट्रीहरूलाई अब हाल्नुपर्छ चारो पानी, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ। र त्यो मामा आउनु भएको छ, मामासँग गफसफ गर्नुपर्छ है। मेरो कान्छा मामा आउनुभएको थियो, हेरिहाल्नु होला हजुरले भ्लगमा है, हजुरले भ्लगमा देखिहाल्नुभयो। अब यहाँ चारो छ, यो चारो खोलेर हालिदिनु पर्ने छ कि यिनीहरूलाई। अब अलमोस्ट एक हप्ता बाद सेल हुन्छ यिनीहरू है। यहाँ पनि छ, माथिल्लो खोरमा पनि छ, सेल हुनको लागि रेडी हुँदैछ। यस्तै छ। छुरी पाइनँ त मैले, ए यहाँ रहेछ छुरी पनि दामी रहेछ नि त फेरि। र त्यो अब यहाँ चारो हाल्छु, चारो हालेको देखाउँदिनँ किनभने अँध्यारो छ। एउटा मात्रै बल्ब बाल्छु नि त म चाहिँ, किन भन्दाखेरि बत्तीको बिल बेसी उठ्छ कि, त्यसै कारण अब राम्रो क्लियर पनि आउँदैन भिडियो। यता मामा हुनुहुन्छ होइन, मामा आउँदाखेरि चाहिँ हाम्रोमा किचनमा चाहिँ एकदम स्पेसल बनिन्छ है त, सबैले याद गरेको कुरा हो है। के भन्दैछ हामी?
मासु
मासु है मामा? मामा त साधु हो नि खासमा,
साधु म त।
कन्ठीमा त लाज नै फेरि।
माले पनि भनिहाल्छ। मम्मीले मकै खाँदैछ नि त यति बेला।
घरमा पोल्ट्री पालेछ फेरि हो। कोइलर पालेछ।
खायो।
अनि न यो त नखानु भएकै छैन।
खाँदैन फेरि आफूलाई खान्छ नि त्यसले।
सोल के एकदम देखिरहेको छ, देख्न सक्छ हजुरले। हामी यस्तो खाँदैछौँ अहिले पनि हो। र मलाई मनपर्ने कुरा पनि पाक्दैछ है त। कति बेला याद छ मलाई के मनपर्छ भनेर होइन। त्यो चाहिँ यहाँ पाक्दैछ, म एकछिनमा देखाउँछु हजुरहरूलाई।
भान्जा चाहिँ आलु नै मनपर्छ होला है।
आलु मनपर्दैन आमा, आलु त
ए।
मनपर्ने पाक्दैछ। हेर्नु नि मम्मी। सो गाइस, यहाँ खतरा गफ त यता भेज नन भेज म
भन्ला।
यता भेज।
खाँदैछु कराईमा हो, यति नै खाएको अहिले पनि।
सुबह सुतेछ। मजाले मलाई त निद्रा लागेन।
र कर्सी मर्ची पाएको थिएँ स्पेसल चाहिँ हाम्रो, मैले भन्न बिर्सेछु है त,
1 बज्यो चलो।
ए देखाउनु बिर्सेछ।
देखाइनँ मैले, छ यहाँ
1 बजी गएर
यो।
उठेर हिँडेँ।
सो गाइस, आजको स्पेसल यहाँ छ है त, कर्सी मर्ची यतापट्टि, यता मासु